Tunes.
हरियाली पहाड मुनि बसेको सुन्दर गाउँमा आज दशैंको चाड परेको छ।
बालबालिकाहरू परम्परागत नेपाली पिङ खेलिरहेका छन्। गाउँलेहरू चाडपर्व मनाउन एकै ठाउँमा भेला भएका छन्। सबैले नयाँ लुगा लगाएका छन् र बच्चाहरूले उत्सवको माहौलमा निकै रमाइलो गरिरहेका छन्। प्रत्येक घरमा मान्छेहरू सेलरोटी पकाइरहेका छन्। यिनी किरण हुन्।
वाउ, आज दशैं हो!
वाह, आज दशैं हो। आज त धेरै रमाइलो गर्नेछु।
आहा, मेरो नयाँ लुगा कति राम्रो!
तिमीहरूलाई थाहा छ, आज हाम्रो सबैभन्दा ठूलो पर्व हो।
किरणले आमालाई घर सफा गर्न मद्दत गर्छन्। किरणका बुवा खसीको मासु पकाइरहनु भएको छ।
आशा छ यो मासु पुग्छ होला। आज घरमा धेरै आफन्तहरू आउनुहुन्छ।
किरण पनि चङ्गा उडाउँदैछन्।
बाबा, अब के गर्न लाग्नु भएको हो?
अब हामी पूजा गर्न मन्दिर जान्छौँ।
बाबा, म कुखुरा समात्छु है।
किरणले घरको आँगनमा कुखुरा पछ्याउँदै दौडन थाल्यो। किरण र उनका बुबा पूजा गर्न मन्दिरतिर जान्छन्।
आज मन्दिरमा धेरै व्यस्त हुनेछ। लुगा फोहोर नगर है।
आज गाउँको मन्दिरमा धेरै मानिसहरू जम्मा भएका छन् र पूजा गरिरहेका छन्, किनकि यो सबैभन्दा ठूलो पर्व दशैं हो। मन्दिर नजिकको पिपलको रुखमुनि एक केटा बसिरहेको थियो। ऊ अरू केटाकेटीहरू खेलिरहेको हेरिरहेको थियो। ऊ दुखी देखिन्थ्यो। किरणले ती केटालाई देख्छ र उसलाई भेट्न जान्छ।
हेलो, तिम्रो नाम के हो? तिमी यहाँ किन बसिराखेको छौ?
किरणलाई कुनै जवाफ आएन, त्यसैले ऊ त्यहाँबाट हिँड्यो। किरण आफ्नो बुबासँगै मन्दिर पुग्छन् र पूजा गर्छन्।
बुवा, त्यो केटा रुखमुनि एक्लै किन बसिरहेको होला?
सायद उसको कोही छैन होला, त्यसैले एक्लै बसिरहेको होला।
किरण घर जान्छ र आमालाई त्यो केटाबारे बताउँछ।
आमा, मैले रुखमुनि एउटा केटा देखेँ। ऊ दुखी देखिन्थ्यो।
किरणले घरमा बाख्रासँग पनि कुरा गर्छ। उसले रुखमुनि बसेको त्यो केटाको बारेमा सोच्नबाट आफूलाई रोक्न सक्दैन।
पिपलको रुखमुनि किन एक्लै बसेको थियो? उसले त राम्रो लुगा पनि लगाएको थिएन। म यहाँ मिठो खाना खाइरहेको छु, तर मलाई थाहा छैन उसले खाएको छ कि छैन। होइन, म गएर उसलाई हेर्छु।
किरणले आफ्नो दराज खोलेर केही लुगाहरू खोज्न थाले। त्यसपछि ऊ रुखमुनि बसेको केटालाई खोज्न जान्छ।
म तिमीलाई नै खोजिरहेको थिएँ। तिम्रो नाम के हो?
मेरो नाम रवि हो। अनि तिम्रो नाम के हो?
मेरो नाम किरण हो। तिमी यहाँ एक्लै किन बसिरहेको छौ?
यो संसारमा मेरो कोही छैन, त्यसैले म यहाँ एक्लै बसिरहेको छु।
रविको कुरा सुनेपछि किरण रविलाई आफ्नो घरतर्फ लिएर जान्छ। घर लिएर पुगेपछि किरणले रविलाई आफ्नो परिवारसँग चिनाउँछ र परिवारबाट अनुमति माग्छ ताकि रवि उनीसँगै दशैं मनाउन सकुन्। परिवारको सहमतिपछि किरण र रवि दुवैले नुहाउँछन्। किरणले आफ्नो केही लुगा रविलाई दिन्छ। रवि खुसी हुन्छ र किरणको हातबाट लुगा लिन्छ।
किरण, म कस्तो देखिरहेको छु?
तिमी धेरै राम्रो देखिरहेछौ लाबे।
सबै कुराको लागि धेरै धन्यवाद किरण।
किरणका आमा र बुबा दशैंको टीका सुरु गर्नको लागि सबै तयारी गर्दैछन्। उनीहरू किरणप्रति गर्व गर्छन् र धेरै खुसी पनि छन्, किनभने उसले रविलाई ल्याएर सँगै दशैं मनाउने मौका दिएको छ। त्यसपछि उनीहरूले दशैं टीका लगाउन सुरु गर्छन्।
ठूलो मान्छे हुनु, सधैँ प्रगति होस् तिम्रो है रवि।
टीका सकिएपछि उनीहरूले सबैजना सँगै बसेर मिठो र स्वादिलो खाना खान्छन् र दशैं रमाइलो गरी मनाउँछन्।
तपाईहरू सबैले पनि दशैं सुरक्षित तरिकाले माया र सहयोगसँगै मनाउनुहोस् है।